नमस्कार, समय सन्दर्भको यो अर्को अङ्कमा स्वागत छ। म भूपाल लुइटेल। चुनावी मिति नजिकिँदै गर्दा उम्मेदवारहरूलाई भ्याइ नभ्याइ छ, अब जितको हिसाब किताब पनि सुरु भइसकेको छ। खास गरी काठमाडौँ क्षेत्र नम्बर 10 आज हामी फोकस हुँदैछौँ, किनकि त्यहाँ माओवादीको बिगबिगी रहेको अवस्था र माओवादीले सारा देशव्यापी रूपमा डोमिनेसन गरिरहेको अवस्थामा पनि काङ्ग्रेसले आफ्नो एउटा गढ स्थापित गरेको क्षेत्र राजेन्द्र केसी राजन, जो ह्याट्रिक रूपमा प्रचण्डलाई समेत हराएर नेपाली काङ्ग्रेस सानो 23 सिटको सानो हुँदा पनि एउटा सिट चाहिँ त्यहाँबाट उनी जोगाइराख्ने पात्रको रूपमा काङ्ग्रेसको एउटा गढको रूपमा त्यो क्षेत्रलाई चिनिन्छ। र काठमाडौँ 10मा आजको दिनमा राजन केसी उम्मेदवार छैनन्, तर उनका उत्तराधिकारी हुन खोजेका छन् हिमाल कार्की। यसबाहेक त्यहाँ एमालेबाट विनोद श्रेष्ठ लगायतका पात्रहरू चुनावी मैदानमा छन्। 25 जना उम्मेदवार छन्, 83,309 जना मतदाता छन्। यो विगतको हिसाब किताब र यो तथ्य अब यो भदौ 23 र 24 को जेनजी आन्दोलन पछाडि भत्किनेवाला छ पनि भनिन्छ। खास गरी जेनजी आन्दोलन पछाडि के विगतको इतिहास, विगतको तथ्यहरू भत्किनेवाला छ, यो समेत विषय आजको कार्यक्रमको केन्द्रमा रहनेछ। र यस पटक उज्यालो नेपाल पार्टी जो हुन त रासोपासँग विलीन भएको थियो, 12 दिनको सफोकेसन पछाडि बाहिर निस्क्यौँ भनेर त्यसकै अध्यक्ष कुलमान घिसिङ बारम्बार भन्दै हुनुहुन्छ र त्यस 12 दिनका प्रति हिंताबोध छ उहाँले भन्दै हुनुहुन्छ। यो हिंताबोधको अवस्था र रासोपासँग मिसिएर बाहिर निस्किँदै गर्दा फेरि रासोपाबाटै हुन सक्ने चुनावी थ्रेट यो पाटो, किनकि मतको हिसाबले त्यो थ्रेट कति र पुराना दलहरू खाइखेली गरेको ठाउँ, हुर्केको ठाउँ र मतदाताले चिनेको ठाउँ यसपटक नयाँ पार्टीलाई के अर्थमा र किन चिन्नुपर्ने, यो समेत विषय र एजेन्डा आजको कार्यक्रममा उठान हुनेछ। उज्यालो नेपाल पार्टीका तर्फबाट काठमाडौँ क्षेत्र नम्बर 10मा अत्यन्तै राम्रो माहौल छ भनेर उहाँहरू दाबी गरिराख्नु भएको छ र दाबी त जित्ने नै गरिराख्नु भएको छ। त्यही दाबी गर्ने पार्टीका एकजना उम्मेदवार डाक्टर राकेश न्यौपाने, उहाँ पेसाले मेडिकल डाक्टर हो। भूकम्पकालमा गोर्खा लगायतका जिल्लामा गएर खास गरी भोलिन्टियरी रूपमा धेरै कामहरू पनि उहाँले गर्नुभयो। Doctor society of federation Nepal मार्फत एउटा खास गरी भोलिन्टियरको रूपमा जनतालाई काम गरेर सेवा दिएको पात्र 12/1/2079 सालमै पनि फेरि चुनावी मत परीक्षणमा पुगेको पात्र, लौरो चुनाव चिन्ह हाम्रो नेपाली पार्टीबाट। त्यसबेला उहाँ आजको दिनमा चुनाव लड्दै गर्दा के सोच्दै हुनुहुन्छ, किन राजनीतिको यो हुटुटी र भोक, यो समेत पाटो उहाँसँग जोडिनेछ। हामीसँग हुनुहुन्छ डाक्टर राकेश न्यौपाने। स्वागत छ डाक्टर साहब।
नमस्कार।
आराम हुनुहुन्छ?
आराम।
घर दैलो कतिको व्यस्त छ?
अनि एकदमै व्यस्त भइरहेछ हेर्नुहोस् होइन, भ्याइ नभ्याइ छ। बिहान अब बिहानबाट सुरु भएपछि एकैचोटि बेलुकासम्म जनताहरूसँग भेटघाट, त्यहाँका समस्याहरू के के छ छलफल गर्दै अगाडि कसरी गर्ने भनेर।
के भनिरहेको छन् मतदाताले?
मतदाताले अब योपालि हामी चाहिँ पुरानालाई त हामी मतदान गर्दैनौँ होइन, आउने हामी राम्रालाई, जो काम गर्न सक्छन्, जो सच्चरित्र छन्, जो ऊर्जाशील छन् होइन, त्यस्ता व्यक्तिलाई नै हामी छान्छौँ। योपालि हाम्रोलाई होइन राम्रोलाई छान्ने भनेर चाहिँ उहाँहरूको भनाइ छ। योपालि पार्टीको छापभन्दा पनि व्यक्ति विशेषलाई नै हामी भोट हाल्छौँ भन्ने चाहिँ
तर तपाईँ पनि त पार्टीको त ट्याग हाँगो समाएर पुग्नु भएको छैन उज्यालो नेपाल पार्टी
होइन। अब चाहिँ यो हजुरको संसदीय चुनावमा चाहिँ यो त पार्लियामेन्ट भनेको त अङ्कगणितको खेल हो होइन। अब यो पार्लियामेन्टमा जाँदाखेरि पार्टीबाटै जाँदाखेरि नै एउटा राजनीति गर्दाखेरि चाहिँ स्टेबल, एउटा अब्बल हुने, दीर्घकालीन पनि राम्रो हुने चाहिँ आम जनतालाई पनि र पोलिटिक्स गर्नेलाई पनि होइन। त्यो कारणले गर्दाखेरि चाहिँ पार्टीबाट नै जानुपर्छ भन्ने हो। अब इन्डिपेन्डेन्टली जाँदाखेरि त्यति प्रभावकारी नहुने रहेछ संसदमा, यो संसदीय चुनावमा भन्ने चाहिँ हिसाब लागेर चाहिँ मलाई चाहिँ म
भनेको त्यो एकपटक भोगिसक्नुभयो होइन,
लगभग अब
बाह्रतिर गएर
भोगाइभन्दा पनि त्यो खासै तात्विक त्यस्तो असर इम्प्याक्ट नपार्ने रहेछ। चाहिँ स्थानीय चुनावमा चाहिँ अलिकति केही इम्प्याक्ट पार्ने खाले हुँदो रहेछ, तर यो पार्लियामेन्टको चुनावमा चाहिँ त्यो खासै तात्विक असर नपार्ने भएको कारणले गर्दाखेरि चाहिँ म अब पार्टीबाट नै एउटा चाहिँ अगाडि राजनीति बढाएको छु। हजुर हजुर सर।
चिम चुनाव चिन्ह होइन। तर डाक्टर मान्छे होइन, बिरामीको सेवा गर्नुपर्ने फिजिसियन हो नि त तपाईँ।
हजुर हजुर।
यो राजनीतिको भोग, यो हुटुटी केले तपाईँलाई यो भोग जागो?
होइन, मलाई यो के लाग्यो भनेर भन्दाखेरि मेरो चाहिँ एउटा कस्तो नेचर छ भनेर भन्दाखेरि कसैलाई दुःख पर्यो होइन, केही त्यस्तो किसिमको अलिकति लो त्यस्तो केही कुराहरू छ समाजमा चाहिँ, इक्वालिटीका कुराहरू राम्ररी भएको छैनन्, केही दबेका छन् भन्ने चाहिँ म त्यसको बारेमा चाहिँ बोल्ने होइन। अब चाहिँ एउटा जे भने एउटा सिभिलाइज सोसाइटी निर्माण होस्, राम्रो एउटा समाज निर्माण होस् भनेर चाहिँ होइन चाहिँ म विगत 10 वर्षदेखि नै एउटा सामाजिक कार्यहरूमा अगाडि बढी नै रहेको छु। तर मलाई एउटा चाहिँ के कुरा लाग्यो भने जसरी पुराना पार्टीहरूले चाहिँ राजनीति अभ्यास गरे, यो देशमा चाहिँ एउटा चाहिँ राष्ट्रवादी शक्ति, एउटा नयाँ फोर्स चाहिँ उदाउनुपर्छ होइन। किनभने राजनीति भनेको चाहिँ मूलनीति हो, यसले चाहिँ प्रत्यक्ष आम नागरिकमा चाहिँ प्रत्यक्ष असर गरेको हुन्छ होइन, डाइरेक्टली होस् या इन्डाइरेक्टली होस् होइन। अब एज अ चाहिँ डक्टर भएर मैले धेरै पेसेन्टहरू पनि हेरिसकेँ होइन। विकट दुर्गम जिल्ला सिलिचङ जस्तो दुर्गम जिल्लामा पनि मैले गएर सेवा दिएको छु, सङ्घसभाको जिल्लामा पनि, काठमाडौँका विभिन्न अस्पतालमा पनि काम गरेको छु।
सङ्खुसभाको।
मलाई एउटा के कुरा लाग्यो भने पेसेन्ट मात्रै नहेरेर होइन, एउटा मास स्केलमा नै एउटा चाहिँ आम नागरिकहरूको सेवा गरौँ, यो राष्ट्रको सेवा गरौँ भन्ने हिसाबले गर्दा नै भनौँ न होइन। अब यो चाहिँ राजनीतिमा, अब यो राजनीतिमा आएको त्यसपछि यो देशको जुन समसामयिक स्थिति छ, अब सबैलाई जगजाहेर नै छ आफ्टर जेनजी आन्दोलन होइन, यो सबै सिनारीहरू जसरी पुराना पार्टीहरूले राजनीतिक अभ्यास गरे त्यसैको परिणाम हो होइन। अब केही तात्विक रूपमा केही गरौँ भन्यो भने होइन, यो राजनीति भने मूल नीति हो।
तर तपाईँका लागि त त्यत्रो प्लेटफर्म डक्टर पेसा आफैलाई जनतासँग बिरामीको दुखीको सेवा गर्ने पेसा हो नि त, त्यो त झन् ठुलो प्लेटफर्म हो नि होइन?
होइन, त्यो त म निरन्तर नै गरि नै रहेको छु हेर्नुहोस् होइन, त्यो त मैले निरन्तर त्यो गर्नु नै गरि नै रहन्छु होइन।
हजुर, तपाईँ राजनीतिमै रहे पनि त्यो गर्नु नै हुन्छ।
र सँगसँगै यो देशको लागि केही गरौँ भने अब यो देशको स्थिति यस्तो
तर पोलिटिकल्ली चाहिँ तपाईँले गर्नुपर्ने योगदान, तपाईँको ब्याकग्राउन्ड के र तपाईँलाई जिताउनु पर्ने, किन तपाईँलाई त राजनीतिक रूपमा मान्छेले चिन्दैन, सोसल्ली पनि तपाईँ के हिसाबले कनेक्ट हुन सक्नुहुन्छ, त्यसकारण तपाईँलाई जिताउनु पर्यो।
अब यस्तो छ हेर्नुहोस्, म चाहिँ के छ भनेर भन्दाखेरि म एउटा चाहिँ सोसल एक्टिभिस्ट पनि हुँ होइन। म होइन, मैले अब चाहिँ विभिन्न यो अर्थक्वेकदेखि नै म होइन एज अ भलिन्टियरली चाहिँ सेवा गर्दै, त्यतिखेर मेडिकल डक्टरकै रूपमा चाहिँ सेवा गर्दै, यो कोभिडमा पनि म काठमाडौँको चाहिँ गल्ली गल्लीमा सेवा गरेँ।
कसरी के गर्नुभएको थियो? हजुर,
इभन कोभिडको टाइममा मलाई 3 चोटिसम्म आइसियु गएँ हेर्नुहोस्, आफै म होइन 3 चोटिसम्म आइसियु गएँ।
ए आफै, ए
म भेन्टिलेटरमा चाहिँ पुगिनँ, तर म आइसियुमा चाहिँ गएँ हेर्नुहोस् होइन।
अँ
अनि अब जस्तै साफ 2029 को गेममा पनि मैले एन्टी डोपिङमा बसेर चाहिँ तपाईँको प्रतिनिधित्व गरेको थिएँ एउटा इन्टरनेसनल लेभलमा। अब यो सङ्खुवासभाको चाहिँ सिलिचङ भन्ने दुर्गम पालिकामा नि म सेवा गर्दै थिएँ। त्यसपछि म राजनीतिमा पनि यो जियो पोलिटिक्सदेखि लिएर सबै कुराहरू स्टडी गर्दै होइन अगाडि बढ्दै चाहिँ अनि लास्ट इयर चुनावमा 79 को चुनावमा नि मैले भाग लिएको थिएँ होइन। त्यतिखेर चाहिँ स्वतन्त्रबाट चाहिँ अगाडि बढेर हामीले चाहिँ लौरो चुनाव चिन्ह लिएर चाहिँ अगाडि बढेको थिएँ। अब लगतै अब त्यसपछि एउटा कुरा मलाई के लाग्यो भने हामी सधैँ यत्रो 2000 यति आन्दोलन भयो, 7 साल 17 साल 46 सालदेखि लिएर 62 63 हुँदै आजसम्म हुँदाखेरि पनि यो देशले कुनै एउटा तात्विक फड्को मारेको छैन हेर्नुहोस्। सधैँ हामी यही चाहिँ पुरानै खालि भ्रष्टाचार, सुशासन, यही कुराहरूको चाहिँ जहिले पनि यही कुरा गरेर कुरा गर्ने र बस्ने कि अब चाहिँ के गर्ने त? अब पनि यो टाइममा पनि हामी जस्तो चाहिँ भनौँ न युवाहरू होइन, जो काम गर्न सक्षम छन्, जसको राजनीतिक चेत छ, जसको दूरदर्शिता छ, राजनीतिक संस्कार छ, एउटा केही देशको लागि गरौँ भन्ने हुटिटी छ, यो देशको लागि माया छ। अब हामी जस्तो व्यक्तिहरू पनि चुपो लाएर बस्यौँ भने होइन, अब यो देशै नरहला कि भन्ने एउटा डरले चाहिँ होइन, अब चाहिँ समय आयो होइन, एग्रेसिभली नै, अब पोलिटिक्स एग्रेसिभली गर्ने कुरा नै होइन, तर देशले मागेको बेलामा चाहिँ पछि हट्नुहुन्न, देशै नरहे त अब के चाहिँ रहला र भन्ने हिसाबले चाहिँ म अगाडि अब राजनीतिमा नै अब होमेको हुँ। म आफ्नो अब चिकित्सा पेसा त त्यो म सँगसँगै लिएर गइ नै हाल्छु। र मेरो ओभरअल जेनरल कुरा भने कसरी हुन्छ यो राष्ट्रको लागि केही योगदान गरौँ, आउने पिँढीका भविष्य पिँढीको चाहिँहरूलाई चाहिँ केही गरेर जाउँ होइन, एउटा चाहिँ राम्रो एउटा सुन्दर देश होइन, एउटा सिभिलाइज सोसाइटी निर्माण गरौँ एभ्री पर्सपेक्टमा हेर्नुहोस्, हेल्थमा, एजुकेसनमा, फाइनेन्समा, टेक्नोलोजीमा होइन, ह्याप्पिनेसदेखि लिएर सबै कुरामा एउटा चाहिँ राम्रो समाज निर्माण गरेर चाहिँ यो देशलाई अगाडि बढाउँ भन्ने एउटा चाहिँ मनमा भावना भएको कारणले गर्दाखेरि नै म अगाडि यो चुनावमा चाहिँ होमिएको।
अनि ट्याङ्लाफाटा बस्नुहुन्छ होइन?
हजुर, ट्याङ्लाफाटमा बसोबास छ।
ट्याङ्लाफाट बस्नुहुन्छ, 10 नम्बर क्षेत्रको उम्मेदवार।
हजुर
पार्टी फेरि तपाईँले उज्यालो रोज्नुभयो कुलमान, किन कुलमान समाउनु पर्यो?
हजुर।
होइन, अब किन भनेर भन्दाखेरि अहिलेको टाइममा तपाईँले होइन अरू
कारण के? अरू पार्टीले पत्याएनन्, रासोपामा मिसिनुभयो, छोड्नुभयो तपाईँहरू।
होइन रासोपामा चाहिँ किन मिसिएको भन्दाखेरि एउटा यो आफ्टर जुन जेनजी आन्दोलन थियो होइन, जेनजी आन्दोलनपछि चाहिँ आम नागरिकको चाहिँ नयाँ शक्तिहरू चाहिँ एक ठाउँ भएर जाउन् भन्ने एउटा न्यारेटिभ थियो। त्यही कुरालाई प्राइमेरीमा राखेर फोकस गरेर मात्रै चाहिँ हाम्रो नेतृत्वले चाहिँ रासोपामा जम्नु त। इभन हामीले केही पनि मागेका थिएनौँ, हेर्नुहोस्, न चाहिँ पार्टी सभापति मागेका थियौँ, न हामीले चाहिँ चिन्ह नै मागेका थियौँ। इभन प्राइम मिनिस्टर पनि उहाँहरूकै हुनुहुन्थ्यो, बाले नै हुनुहुन्थ्यो भनेर अग्रिमेन्ट भइसकेको थियो। हाम्रो अध्यक्षज्यूले त केही पनि माग्नु भएको थिएन होइन। यो जेनजीको एउटा भावनालाई समेटेर चाहिँ हामी त्यो कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ त्यहाँ रासोपामा गएको हौँ। पछि त्यो केही त्यहाँ कुराहरू भयो, त्यसपछि हामी चाहिँ it is rather to be go alone with होइन, गलत चाहिँ झुन्डसँग 100जना चाहिँ हल्ला गर्ने झुन्ड भयो भन्दैमा हामी गलत बाटोमा होइन, बरु सत्यको बाटोमा एक्लै भयो भने हामी अगाडि बढ्छौँ भन्ने हिसाबले चाहिँ हामी फेरि चाहिँ यसरी अगाडि बढेका छौँ। अब उज्यालो नेपाल पार्टी नै किन भनेर भन्नुहुन्छ भने यो देशमा हेर्नुहोस् होइन, सबै भाषण दिने, गफ दिने, चटक देखाउने होइन, सबैको यस्तै चलिरहेछ हेर्नुहोस्। अब सबै जगजाहेर नै छ होइन। अब एटलिस्ट यो देशमा काम गरेर प्रुभन गरेको व्यक्ति त हुनुहुन्छ नि त हाम्रो अध्यक्षज्यू होइन, कुलमान सरले
तर बालेन र रवि पनि काम गरेर प्रुभ गरे पात्र हुन् नि।
होइन चाहिँ कुन लेभलमा उहाँहरूसँग त्यो अनुभवै छैन। हाम्रो चाहिँ रवि लामिछानेज्यूको चाहिँ तपाईँले चाहिँ छवि हेर्नुभयो भने अहिले सबैलाई जगजाहिर नै छ नि होइन। सहकारीदेखिको लिएर केस अहिले पनि राजकोटको केसै आइरहेछ हेर्नुहोस् होइन। बाहिर एउटा जनतालाई भ्रम छिरेर मात्र त हुँदैन नि त, वास्तविकता के हो त्यो बुझ्नुपर्छ होइन। अब बालेनजीकै कुरा गर्नुहुन्छ भने उहाँलाई चाहिँ यत्रो अब जेनजी आन्दोलनमा उहाँ चाहिँ पछाडि उहाँ त एउटा इन्फ्लुएन्सिभ व्यक्ति हो नि त, इन्फ्लुएन्सर हो। इन्फ्लुएन्सिभ व्यक्ति भएपछि चाहिँ इन्फ्लुएन्स हुन्छन् मान्छेहरू। उहाँले स्ट्याटस लेख्नुभयो होइन, अनि सबै जेनजी भाइहरू रोडमा आए, आन्दोलन गरे, यत्रो आन्दोलन भयो, एग्राभेट भयो, यतिजना शहीद भए हेर्नु, 70-80जना होइन, यत्र घाइते छन्, कतिको आँखा छैन, कतिको चाहिँ खुट्टा छैन हेर्नुहोस् होइन। उहाँले त्यत्रो यो गरेपछि उहाँलाई प्रधानमन्त्री पनि बन्नु भनेको थियो त, उहाँ त बन्नु भएन, उहाँले त्यो करेजै देखाउनु भएन हेर्नुहोस्। र लिडरमा करेज चाहिन्छ। उहाँ त्यसपछि यत्रो घटना भइसकेपछि उहाँ इभन एकचोटि पनि न हस्पिटलमा जानुभयो घाइते भाइहरूलाई भेट्नलाई, न शहीदको लागि चाहिँ कहीँ जानुभयो। यो त खालि उहाँले आफ्नो चाहिँ पावरमा पुग्नलाई चाहिँ प्रयोग गरे जस्तो देखिएन र। एउटा लिडरको एउटा क्वालिटी हुनु पऱ्यो नि त। लिडर भनेको जनतासँग भिजेको हुनुपर्छ, करेजियस हुनुपर्छ, एउटा राजनीतिक चेत हुनुपर्छ, संस्कार हुनुपर्छ
तर प्रधानमन्त्री बन्न उहाँ झापामा ओलीलाई हराएर आउँदै हुनुहुन्छ,
होइन। त्यो त अब चाहिँ मनको लड्डु त्यो चाहिँ भनेर भनौँ न चाहिँ घिउमा खाने भन्ने होइन।
जित्नुहुन्न उहाँले?
अब त्यो हेरौँ, त्यो त अब भविष्यको चाहिँ गर्भमा के छ त्यो त समय आएपछि चाहिँ प्रष्ट हुने कुरा हो। अब हामीले धैर्य गर्नुपर्छ। हामी पनि चाहिँ अहिले हामी आफ्नै चुनावमा व्यस्त छौँ, हामी उहाँको व्यक्तिगत त्यस्तो चाहिँ केही पनि होइन।
होइन, तर भावी प्रधानमन्त्रीको पार्टी छोडेर तपाईँहरू कुलमानको जो फेरो समाउनु भयो, 12 दिन त्यहाँ सँगै बस्नुभयो र जिन्दगीभरका लागि एकअर्कालाई सत्य सराप गर्ने ठाउँमा जसरी पुग्नुभयो नि, त्यस हिसाबले त तपाईँहरूको नैतिकतामाथि पनि प्रश्न छ डाक्टर साहब।
हजुर होइन, हामीले सराप हामीले त कम्पिटिसन पनि गरेका छैन, हामीले सराप पनि गरेको छैनौँ। हामीले
तपाईँहरूलाई त उहाँहरू हराउनलाई दसैँ पनि तपाईँलाई हराउनलाई चाहिँ त्यहाँनिर राष्ट्रसभाकै नेता हुनुहुन्छ, बागमती प्रदेशको अध्यक्ष हो क्यार।
होइन, उहाँ त अब चुनावमा त सबैजना आफ्नो त पार्टी त प्रतिनिधित्व गर्ने नै भयो नि, त्यो त अब चाहिँ सबैले गर्ने कुरा हो नि। अब म मात्रै छैन होला, 25 जना हामी उठेका छौँ होइन, म बाहेक त 23 जना पनि हुनुहुन्छ होला नि त, 24 म एउटा छोडेर अरू भनौँ न होइन, यत्रो हुनुहुन्छ भने होइन, यो हुन्छ।
24 जना हो।
अब तर प्रधानमन्त्री सर्वोच्च पदमा बस्ने व्यक्ति कस्तो हुनुपर्छ त हेर्नुहोस् होइन, एउटा अनुभव चाहिन्छ हेर्नुहोस् होइन, एउटा अनुभव चाहिन्छ नि, एउटा अनुभव चाहिन्छ, राजनीतिक चाहिँ सोच चाहिन्छ, दूरदृष्टि चाहिन्छ। खालि चाहिँ फेसबुकमा चाहिँ फलोवर भयो भन्दैमा होइन त्यसरी चाहिँ अगाडि बढियो भने यो देशको हालत के होला हेर्नुहोस् त।
त्यसो भए बालेन कच्चा छन्, प्रधानमन्त्री हुन लायक छैनन् अहिले।
छैनन्, कसरी हुन्छ त? यही तपाईँलाई एउटा म इक्जाम्पल दिन्छु होइन। हेर्नुहोस्, यो देशको जियो पोलिटिकल्ली लोकेसन, जियो स्ट्राटेजिकल लोकेसन एकदम भल्नरेबल ठाउँमा छ। म एउटा फर इक्जाम्पल हजुरलाई एउटा उदाहरण दिन्छु। जस्तै युक्रेनको, जस्तै भ्लादिमिर जेलेन्स्की जो हुनुहुन्थ्यो, उहाँ पनि एउटा कमेडी चाहिँ एक्टर हुनुहुन्थ्यो सिरियलको होइन। उहाँ पनि अलिकति राष्ट्रवादी त्यो सिरियल भएको कारणले गर्दाखेरि अलिकति फेमस हुनुभयो, सबै मिडियाले चाहिँ उहाँलाई चाहिँ देवकरण गरे त्यहाँ पनि, र जनताले भोट पनि हाल्ने र जिताइदिए र चाहिँ प्रेसिडेन्ट पनि हुनुभयो। आफ्टर सम टाइम उहाँको चाहिँ कूटनीतिले गर्दाखेरि आज युक्रेनको हालत यो भएको छ हेर्नुहोस्। र कूटनीति यो देशमा जति राजनीति इम्पोर्टेन्ट छ नि, त्यति नै त्योभन्दा बढी चाहिँ कूटनीति इम्पोर्टेन्ट छ हेर्नुहोस् यो देशमा। किनभने यो देशको लोकेसनै यस्तो छ। हाम्रो देशको वरिपरि हेर्नुहोस्, वर्ल्डको चाहिँ मोर देन 35 to 40% population चाहिँ हाम्रो देशको वरिपरि हुनुहुन्छ क्या। र हाम्रो देशले चाहिँ अहिलेसम्म फड्को मार्न सकेको छैन हेर्नुहोस्। कम्पेयर गर्यो भने चाइना 19 ट्रिलियन डलर इकोनोमीमा पुगिसकेको छ, इन्डिया 5 ट्रिलियन डलर इकोनोमी छोइसकेको छ। हेर्नुहोस् त हाम्रो स्थिति। जब यो दुईवटा देशको चाहिँ बिचमा बसेर हामीले चाहिँ केही गर्न सकेको छैनौँ हेर्नुहोस्। अब आला काँचो प्रवृत्तिका मान्छे या आला काँचो प्रवृत्ति र तानाशाही प्रवृत्तिका व्यक्ति यदि चाहिँ देशको सर्वोच्च पदमा पुग्यो भने त यो देश त रहला या नरहला भन्ने एउटा ठुलो खतरा छ हेर्नुहोस्। खालि विकास भन्ने मात्रै कुरा आउँदैन क्या। आज हामी विकास भन्छौँ, जापानलाई एक्जाम्पल दिन्छौँ, विकास त गऱ्यो नि त, खालि क्यापिटलिजम मात्र भन्ने कुरा होइन, क्यापिटलिजम त चाहिन्छ नि होइन। अहिलेको समयमा भनेको जाने नै क्यापिटलिजमतिर हो, तर त्यो यति धेरै हुनु भएन हेर्नुहोस् होइन। अहिले जापानको स्थिति हेर्नु हो भने सबै त्यहाँ काम गर्नमा चाहिँ व्यस्त छन् हेर्नुहोस्, सबै कमाएका छन् होइन, ठुला ठुला बिल्डिङ छन्, टेक्नोलोजी धेरै अगाडि छ, एजुकेसन साइन्टिफिक रिसर्चहरू धेरै अगाडि छ। तर के छ भने आज यो कोठा र त्यो कोठाको मान्छेको बिच सम्बन्ध छैन हेर्नुहोस्। एउटै घरमा व्यस्तताले यो कोठामा चाहिँ कसैको मृत्यु भयो भने त्यो लास होइन चाहिँ गनाएपछि मात्रै थाहा हुन्छ।
व्यस्तताले गनाएपछि मात्रै थाहा हुन्छ।
अब त्यस्तो जीवनशैली के काम त जीवनशैली? हाम्रो देश भनेको त आध्यात्मिक देश हो हेर्नुहोस्, यो देवभूमि हो, तपोभूमि हो।
तर डाक्टर साहब, अब तपाईँहरू जे भनिराख्नु भएको छ, जसरी तपाईँहरू बालेन वा रविहरूलाई ब्लेम लगाउनुहुन्छ, अनुभव छैन, हालाकाचा छन्, यिनीहरू प्रधानमन्त्रीका लायक छैनन्, वा युक्रेनसँग तपाईँहरू तुलना गर्नुहुन्छ जेलेन्स्कीसँग, वा भोलि यिनीहरू प्रधानमन्त्री भए देश रहला कि नरहला, जो तपाईँहरू भनेर लालछना लगाइराख्नु भएको छ, तपाईँहरू स्वयं चाहिँ चुनाव एक सिट त जित्ला नि यिनीहरूले, ए कुलमानले जित्छन् त्यहाँ त राजु पाण्डेले नै हराइदिन्छन् वा अरूले हराइदिन्छन् भन्दैछन् के?
हजुर।
तपाईँहरूको सभापति वा अध्यक्ष पनि जोखिममा, यो चुनावमा रेड जोनमा, बाँकी को को सुरक्षित, प्रश्न यो छ।
होइन, यो त अब त्यो त चुनाव भएपछि होइन, त्यो त धरातल के हो त्यो त त्यतिखेरै थाहा हुन्छ, भन्नलाई त भने
यो रेकर्ड छ डाक्टर साहब, डिजिटल रेकर्ड छ तपाईँले बोलिरहेको कुरा।
अब त्यो त चाहिँ धरातलपछि थाहा हुन्छ। हामी यति सिट उति सिट भन्दैनौँ हेर्नुहोस्, हामी आफ्नो कर्म गर्छौँ हेर्नुहोस् होइन, आम जनताले चाहिँ त्यसको फल दिने हो हेर्नुहोस् होइन। यदि चाहिँ अब नेपाली नागरिक यति अवेर भइसक्नुभयो हेर्नुहोस् होइन, यो चाहिँ सामाजिक सञ्जालको चाहिँ लहलहमा लाग्नुहुन्न, यो मिलाएर एल्गोरिदममा जुन मिलाएर चाहिँ जुन सामाजिक सञ्जालमा चटक भइरहेछ नि होइन, नेपाली जनता चाहिँ बुझिसक्नु भएको छ को काम गर्ने हो, को चाहिँ भाषण गर्ने हो, को के गर्ने हो भन्ने सबै थाहा छ हेर्नुहोस् होइन। चाहिँ अब त्यसमा व्यक्तिगत मेरो रासोपाप्रति केही पनि त्यस्तो नराम्रो टिका टिप्पणी पनि छैन, जे छ सामाजिक सञ्जालबाट आएको जे छ त्यो त भन्न पाइयो नि, लोकतन्त्रमा यति त भन्न पाइयो नि, त्यति मात्रै भने हो मैले, अरू चाहिँ के नराम्रो। अब उहाँ अहिले रासोपाको तपाईँको चाहिँ कार्यकर्ताको चाहिँ तपाईँ चाहिँ आचरणहरू हेर्नुहोस्, फेसबुकमा चाहिँ तपाईँको कमेन्ट हेर्नुहोस् होइन, बाटोमा तपाईँले रासोपाको कार्यकर्ता देख्नुभयो भने उनीहरू त पुरानोको पार्टीको भन्दा पनि अराजक छन् हेर्नुहोस् होइन, उहाँहरूको भिजन र एजेन्डाको कुरा हेर्नुहोस् होइन। तपाईँको चाहिँ एकजना उम्मेदवार हुनुहुन्छ कता यो लाङटाङको होइन, लाङटाङको चाहिँ उहाँ चाहिँ 2 अर्ब पैसा दिएर चाहिँ क्रिस्टियानो रोनाल्डोलाई चाहिँ पानी खुवाउनुपर्छ होइन। कोही अब चाहिँ यो देशको राष्ट्रिय जनावर हो नि त गाई, मैले कुनै धार्मिक हिसाबले भने होइन, गाई काटेर खानुपर्छ। अहिले के भनिरहनु भएको हो? एउटा चाहिँ यत्रो देशले चाहिँ होइन एउटा आश गरेको पार्टी थियो नि त, 21 सिट सुरुमा चाहिँ प्राप्त भएको पार्टी हो होइन। उहाँहरूले चाहिँ के गर्नुभयो, जुन पुरानो पार्टीहरूलाई गाली गरेर 21 सिट ल्याउनु भयो, तिनैसँग सरकार बनाउनु भयो।
तर डाक्टर साहब, माहौल यस्तो छ, भिड यस्तो छ, कसैले के भनेर दाल गल्नेवाला छैन। मान्छे त्यसरी लागेको छन् बालेन रविको पछाडि।
होइन, त्यो होइन
उहाँहरू त्यसबाट हौसिएर भनिदिन्छ 184 सिट कहाँको 152, अब त हामी त्यहाँ पुग्ने रहेछौँ भनेर हौसिराख्नु भएको छ।
होइन, त्यही त उहाँहरूको त यही छ, उहाँहरूको पार्टीको चाहिँ भिजनै यही छ। चुनाव भएको छैन, अर्थ के अरे बजेट लेख्नुहोस् भन्नुहुन्छ हेर्नुहोस् होइन।
मै हो बजेट लेख्ने भनेर गोविन्द भट्टराईले पनि भनिसक्नुभयो। फेरि उहाँलाई काउन्टर दिएर यही अन्तर्वार्तामा म गगन क्याबिनेटको अर्थमन्त्री हो, के को सोडिम भनेर काउन्टर दिइसक्नु भएको छ। फेरि
होइन, अब यस्ता हो, यस्तै यही अब यस्तै राजनीतिक अभ्यास गर्ने त हामीले यसरी नै देश चल्छ। अब त जुन यत्रो आन्दोलन भयो, अब जुन फेरिने बेलामा त एउटा अब्बल, एउटा अनुभवी नेतृत्व चाहियो नि होइन, जुङ्गाको रेखी चाहिँ बसेको छैन, प्रधानमन्त्री बन्छु भनेर हिँड्नुहुन्छ मान्छेहरू, हेर्नुहोस् होइन, कसरी हुन्छ यो देश, हेर्नुहोस् त।
तपाईँको चाहिँ एजेन्डा के काठमाडौँ क्षेत्र नम्बर 10मा?
होइन, मेरो हेर्नु
त्यहाँ त राजन केसीले माओवादीकै अध्यक्ष प्रचण्डलाई पनि हराएर करिब करिब राम राज्य बनाएको क्षेत्र, समस्या छैन रे।
हजुर,
हिमाल कार्की आएर मैसँग अन्तर्वार्ता भनिसक्नुभयो,
खोइ जनताले त सबै समस्या समस्या छ भन्नुहुन्छ।
सब चिज हामीले गऱ्यौँ, यो चिज गऱ्यौँ, त्यो चिज गऱ्यौँ, ओडामा पनि हाम्रै सरकार छ, केन्द्रमा पनि हाम्रै शासन थियो, हामीले त सबै चिज गऱ्यौँ। तुलनात्मक रूपमा अन्तभन्दा हाम्रो जग हल्लिँदैन, त्यस्तो गरेका छौँ काम भन्नुहुन्छ।
होइन, उहाँले जग नहल्लिने भइदिएको भए त हेलिकप्टर चढेर चाहिँ किन भाग्नु परेको थियो र?
त्यो त केपी ओली भाग्नु भएको हो, उहाँहरूको त होइन नि त।
होइन होइन होइन, उहाँहरूको पनि त ल प्रधानमन्त्री भएर नै हेलिकप्टर चढ्नुभयो, त्यसपछि त सबै नेताहरूको त उहाँहरूको हेर्नुभयो भने सबै चाहिँ घर जलेको छ, हेर्नुहोस्, सबै आम नागरिक सन्तुष्ट भइदियो त्यो गर्नुहुन्थ्यो त तपाईँको।
तर 10 नम्बरमा चाहिँ सन्तुष्टै छन् भन्नुहुन्छ हिमाल कार्की।
होइन, उहाँहरूले त भन्न त भनिहाल्नुहुन्छ नि।
विनोद श्रेष्ठ भनिराख्नु भएको छ म मजदुरको नेता हो, जीवनबाट मैले यत्रो योगदान दिएको छु, उहाँ त भनिराख्नु भएको छ।
त्यो त जनताले चुनावमा मूल्याङ्कन गरिहाल्नुहुन्छ नि, त्यो त
त्यसमा समस्या समस्या छ 10मा,
दसमा हेर्नुहोस्, समय हेर्नुहोस्, तिनवटा नगरपालिकामा सिनारियो डिफ्रेन्ट छ, हेर्नुहोस्। आजसम्म किर्तिपुरमा त्यो समयदेखि अहिलेसम्म पानीकै मेजर समस्या छ, हेर्नुहोस्।
अझै किर्तिपुरमा
अझै किर्तिपुरमा हेर्नुहोस्, अझै चाहिँ यतापट्टि चन्द्रगिरीको भेगमा नि त्यही समस्या छ, हेर्नुहोस् होइन। हामी स्टिल मेलम्ची कुरेर बसिरहेको छौँ होइन, त्यही किर्तिपुरको पछाडि प्रकृतिको डाँडा काँडाले दिएको यति मुहानहरू छन्, हामी त्यहाँबाट किन वाटर सप्लाई गर्न सक्दैनौँ होइन? तपाईँको दक्षिणकालीमा हेर्नुहोस्, एउटा प्रपर हस्पिटल छैन, हेर्नुहोस्, स्वास्थ्यको चाहिँ सेवाको अवस्था यस्तो छ। किर्तिपुरमा हेर्नुहोस्, एउटा बर्न हस्पिटल बाहेक त्यहाँ चाहिँ कुन चाहिँ राम्रो हस्पिटल छ र? यो त मैले त यतिकै त भनेको होइन होला नि। चन्द्रगिरी अलिकति प्राइभेट हस्पिटलहरू अलिकति दुई चारवटा भएको भएर चाहिँ हेल्थको अलिकति चाहिँ त्यहाँ अलिकति यी दुईवटा पालिकाभन्दा त्यहाँ अलिकति राम्रो छ। हेर्नुहोस्, टियु युनिभर्सिटीको हालत हेर्नुहोस्, तपाईँको युनिभर्सिटीको ऱ्याङ्क 10,000भन्दा तल छ। यत्रो किर्तिपुरका बासीले स्थानीयले चाहिँ 5-6 हजार रोपनी जग्गा दिएर चाहिँ त्यत्रो स्थापित गर्नुभएको टियु आज त्यहाँ इन्फ्रास्ट्रक्चर सबै जग्गा खाली छ, हेर्नुहोस्। चौचौको खोल र पानीको बोतल फाल्ने बाहेक केही पनि छैन, हेर्नुहोस् होइन। त्यही ड्राइपोर्टको हालत हेर्नुहोस्, त्यहाँको मोनिटरिङ हेर्नुहोस् न, भरिभराउ छ, त्यो त आम जनतालाई थाहा छ नि।
ड्राइपोर्ट त भरिभराउ छ नि,
त्यो रिजन यति पोटेन्सियल बोकेको ठाउँ हेर्नुहोस्,
अब फास्ट्याग आउँदैछ, त्यस पछाडि झन् राम्रो हुन्छ त्यहाँ।
अब त्यही अपेक्षा गरेका छौँ, तर के हालत छ त्यो त स्थानीयलाई थाहा छ नि, हेर्नुहोस् त्यहाँको होइन। दक्षिणकालीको यत्रो चाहिँ तपाईँको यो वैकल्पिक बाटो हो नि त हेटौँडा जोड्ने, हेर्नुहोस् त्यो रोडको हालत हेर्नुहोस्, बल्ल बल्ल एक लाइनको रोड चाहिँ बल्ल अस्तिको वर्षतिर त्यो पिच भएको, 1-1.5 वर्ष, त्यो 10-15 वर्षदेखि त्यहाँ धुलो उडेर समस्या।
हो।
नागढुङ्गाको चाहिँ हालत हेर्नुहोस् कस्तो थियो, तपाईँको सबै आम जनता चाहिँ रोडमा आएर चाहिँ ठेकदारलाई चाहिँ गर्नु पर्यो भनेर चाहिँ गरेको हो होइन। अब समस्या खोज्दै जाउँ त कति छ। अब दक्षिणकालीमा हेर्नुहोस्, एउटा त्यहाँ गाउँ छ होइन, साथमा पुरै पहिरो जाने जोखिम छ, पहिरो चाहिँ उयो गर्ने सबै स्थानीय चाहिँ त्रासित हुनुहुन्छ, केही त्यो इन्टरभेन्सन छैन। त्यहीँनिर चाहिँ एउटा चाहिँ ढुङ्गा खानी छ, गाउँलेहरूको पुरै विरोध छ त्यहाँनिर होइन, सब त्यहाँको स्थानीयलाई चाहिँ धम्की आउँछ। यो त मैले भने होइन नि, अब यो डाँडा तपाईँहरूको पनि मिडिया चाहिँ त्यहाँ पुग्नु पऱ्यो हेर्नुहोस्, अनि स्थानीयको समस्या के हो त्यो बुझ्नु पऱ्यो हेर्नुहोस् होइन। मेन तपाईँको प्रपर अर्बनाइजेसन छ नि, यत्रो पोटेन्सियल बोकेको ठाउँ हेर्नुहोस्, रिलिजियसली त्यस्तै पोटेन्सियल छ हेर्नुहोस्, स्पिरिचुअली त्यस्तै पोटेन्सियल ठाउँ छ होइन। डोमेस्टिक एउटा टुरिज्मको लागि चाहिँ त्यो एउटा काठमाडौँको चाहिँ त्यो जुन 10 नम्बर क्षेत्र यति पोटेन्सियल छ हेर्नुहोस् होइन। इभन केबल कारहरू बल्ल एउटा भनौँ न त्यहाँनिर यो भयो, तर त्यहाँनिर हामी चाहिँ धेरै कुरा गर्न सक्छौँ क्या। किर्तिपुरदेखि दक्षिणकालीको यो बिचमा हाम्रो यो छैमलेदेखि यहाँसम्म थानकोटसम्मको यो जुन यसमा छ हामी धेरै कुरा गर्न सक्छौँ त्यहाँनिर टुरिज्ममा हेर्नुहोस्, एभ्री सेक्टरमा एउटा चाहिँ नगरकोटको जस्तो पनि त्यहाँनिर चाहिँ त्योभन्दा बेटर चाहिँ त्यहाँनिर चाहिँ छ हेर्नुहोस्। अलिकति त बढेकै छ त्यहाँनिर, रिसोर्टहरूदेखि लिएर होमस्टेदेखि लिएर होइन, होटल रेस्टुरेन्टहरू धेरै छ, तर त्यसले रोजगार त सिर्जना भइरहेछ, तर त्यसलाई चाहिँ धेरै बुस्ट गर्न सकिन्छ एउटा लेभलमा त्यहाँनिर होइन।
अब तपाईँले के त, तपाईँको एजेन्डा चाहिँ के त, गर्न सक्ने के सुनौ तपाईँको एजेन्डा।
होइन, अब मेरो एजेन्डा भनेको हेर्नुहोस्, म एज अ डक्टर भएर पहिला म हेल्थ सिस्टम त्यहाँको लागि चाहिँ अपग्रेड गर्छु हेर्नुहोस् होइन। त्यहाँनिर अर्को भनेको मलाई एउटा भित्र मनदेखि के लागेको छ, त्यहाँको पानीको समस्या हेर्नुहोस्। म जुन लेभलबाट पनि कसरी पहल गर्ने, कसरी त्यहाँको वासीहरूलाई चाहिँ स्थानीयहरूलाई चाहिँ मैले पानी खुवाउन सक्छु, म त्यसमा लाग्छु हेर्नुहोस्। म चुनाव जिते पनि हारे पनि हेर्नुहोस्, जे समस्या छ पहिला म त्यसको सर्ट आउट गर्छु हेर्नुहोस् होइन। एउटा मलाई त्यहाँ चाहिँ एउटा कस्तो छ भने अब गगन थापाज्यूले चाहिँ आइटीको चाहिँ किर्तिपुरको डाँडामा बसेर ल्यापटप चलाएर चाहिँ 2-3 लाख कमाइन्छ भन्ने छ होइन।
त्यो रेन्डम भनेको होइन रे, गर्न सक्छु भनेर भनिराख्नु भएको छ।
होइन, सकिन्छ, त्यो जुन पनि डाँडामा गर्न सकिन्छ, तर त्यसको लागि त इन्फ्रास्ट्रक्चर चाहियो नि त। डाटा सेन्टर बनाउनु पऱ्यो, एउटा IT hub park बनाउनु पऱ्यो। इभेन त्यहाँ भनेको चाहिँ ट्युका चाहिँ बौद्धिक व्यक्तित्वहरू बस्ने एरिया हो हेर्नुहोस् होइन। किर्तिपुर भनेको कल्चरली, हेरिटेजली, वास्तुकलाले चाहिँ भरिभराउ ठाउँ हो, यति पुरानो इतिहास बोकेको ठाउँ हो। यत्रो पोटेन्सियल हुँदाहुँदै पनि काठमाडौँ क्षेत्र नम्बर 10 चाहिँ बाँकी अरू क्षेत्र काठमाडौँको भन्दा विकट क्षेत्र छ हेर्नुहोस्। तपाईँ अलिकति थानकोटबाट माथि जानुभयो भने होइन, म यो काठमाडौँकै क्षेत्रमा छु जस्तो लाग्छ हेर्नुहोस्। तपाईँ दक्षिणकालीको अलिकति यतातिर जानुहोस्, म यो 10 किलोमिटर त होला नि होइन र, 7 देखि 10 किलोमिटर छ। र त्यहाँको जीवनशैली हेर्नुहोस् त, 10 किलोमिटर यताको जीवनशैली, लाइफ स्ट्यान्डर्ड होइन, र त्यहाँको जीवनशैली हेर्नुहोस् त, यो के कारणले भयो त? यो त डाइरेक्ट पोलिटिकल चाहिँ इम्याचुरिटी चाहिँ गलत पोलिसीहरूले होइन, करप्सन, सिस्टमेटिक करप्सन पोलिसी भएको कारणले गर्दाखेरि चाहिँ आम जीवनको, आम मानिसको जीवन चाहिँ त्यो स्थिति छ हेर्नुहोस्। एउटा आरटिए हो भने तपाईँलाई चाहिँ काठमाडौँ आइहाल्नुपर्छ हेर्नुहोस्। तपाईँ किर्तिपुरको व्यक्तिलाई चाहिँ केही हुने बित्तिकै तपाईँ चाहिँ बल्खु आउनु पऱ्यो, कि त बयद्ध जानु पऱ्यो, कि त स्टार जानु पऱ्यो, कि त कता जानु पऱ्यो। किर्तिपुर जस्तो ठाउँकोमा पनि हेल्थ सिस्टममा हामी यति पछाडि छौँ हेर्नुहोस्। अरू सानसाना कुराहरू त त्यहाँ कति छन् कति छन् समस्या हेर्नुहोस्। मेरो समस्या पानी हो हेर्नुहोस् होइन। अब म यो गर्छु, त्यो एजेन्डा म यो गर्छु, रेल ल्याउँछु, यो गर्छु, यस्तो होइन। जे त्यहाँको प्रब्लम समस्या छ पहिला म त्यो सर्ट आउट गर्छु हेर्नुहोस्।
संस्थाले नसकेको, पार्टीले नसकेको, त्यत्रा घगडान पार्टीले तपाईँले कसरी सक्ने?
होइन, त्यो त इच्छा नभएपछि हुने हो नि त। अब त यो फेरिँदैछ, अब त यो फेरिँदैछ माथिबाट हेर्नुहोस्, फेरिँदैछ हेर्नुहोस्।
ए फेरिँदैछ,
अब यो तत्काल 100% सिस्टममा नफेरे पनि यो फेरिने बाटोमा छ क्या। योपालि 50% होला, यो बढ्दै बढ्दै जान्छ होइन।
त्यो फेरिने भित्रमा तपाईँ पर्नुहुन्छ,
यो हो, म पढ्छु, 100% पढ्छु, जित्छु, 100% जित्छु।
जित्नुहुन्छ? कति मत ल्याएर जित्नुहुन्छ त्यहाँ?
म यति मत उति मत भन्दिनँ।
त्यही पनि त अघिल्लो पटकै 14,463 हो राजन केसीको मत होइन?
हजुर हजुर,
अहिले त 1 लाखले सबै भिडिया छन्। मत कति हो त तपाईँको विचारमा? कति मत?
म 20,000 भन्दा माथि मत लिएर आउँछु, 20,000 भन्दा म माथि मत लिएर आउँछु।
तपाईँ रियलिस्टिक ग्राउन्डमा बसेर भन्दै हुनुहुन्छ यो
होइन, म यो मेरो आफ्नो अनुमान, त्यहाँको चाहिँ डाटाले चाहिँ त्यही भन्दैछ
त्यो 25जना उम्मेदवारलाई त्यस्तै लाग्दो हो कि आत्मविश्वास?
होइन। त्यो त लाग्छ, तर त्यो त रिजल्ट आएपछि थाहा हुन्छ नि।
भोट खस्ने 50,000 हाराहारी हो त्यहाँ,
60 भनौँ, 50-60
50-60 होइन? 83,000 त मतदाता छन्, त्यसको 60% खस्ने हो भनेको 50,000 हाराहारी नै हो भोट खस्ने।
खस्ने हो, 50,000
त्यतिमा तपाईँ 20,000 एक्लै ल्याउने।
ल्याउँछु म।
अनि यो रासोपाको विम के हो, काङ्ग्रेसको सङ्गठन के हो, एमाले के हो, राप्रपाहरू के हुन्?
होइन, काङ्ग्रेस पुराना पार्टीलाई त मतदान गर्ने
फेरिएर र नयाँ काङ्ग्रेस भएर पुगेको छ,
होइन।
तपाईँलाई थाहा छैन?
काङ्ग्रेस नयाँ भयो।
गगनको नेतृत्वमा काङ्ग्रेस 2 थाहा छैन तपाईँलाई?
अब हेर्नुहोस्, अब ठिकै जनताले मूल्याङ्कन गर्दैछन् हेर्नुहोस्। अब नेताहरू चाहिँ पुराना पार्टीबाट चाहिँ 10-20 वर्ष राजनीति गर्ने अनि नयाँ पार्टीमा आएर चाहिँ उम्मेदवार भएपछि चाहिँ अब म नयाँ पार्टीको हो भन्ने हेर्नुहोस्। यही हाम्रो, म फर इक्जाम्पल हजुरको चाहिँ हाम्रो रासोपाको उम्मेदवार हुनुहुन्छ प्रदीप विष्टजी, उहाँ त नेपाली काङ्ग्रेसको चाहिँ क्रियाशील चाहिँ कार्यकर्ता हुनुहुन्थ्यो
टक्कर दिएको नि विगतमा त्यहाँ।
होइन। त्यसपछि नेपाली कङ्ग्रेसबाट चाहिँ उहाँको चाहिँ के स्वार्थ पुगेन, अनि त्यसपछि उहाँ चाहिँ रासोपाबाट आउनुभयो होइन। अब पहिला एउटा रासोपा मात्रै अप्सन थियो क्या होइन, रासोपालाई चिनेका थिएनन् जनताले। अहिले त यो सबै जेनजी आन्दोलनमा के के गरे होइन, चाहिँ के के भयो, रासोपाको चाहिँ के छ, अहिले हेर्नुहोस् त सबै रासोपाको चाहिँ सङ्गठन बनाउने व्यक्तिहरू सबै चाहिँ रिजाइन गर्दै निस्किनु भएको छ। मधेसको संयोजक हेर्नुहोस्, प्रबल राणाजी हेर्नुहोस्, नुवाकोटको पनि हेर्नुहोस्, सबैको आइरहेछ हेर्नुहोस्। किन त उहाँहरूले भनिरहेको छु, यो मैले भने हो त, त्यो सङ्गठनको लागि चाहिँ मुटु कलेजो दिएर चाहिँ बनाएको सङ्गठन रासोपाको लागि उहाँहरूले चाहिँ किन छोडिरहनु भएको छ त? उहाँहरू त भन्दै हुनुहुन्छ यो रासोपा त भन्ने त चाहिँ यति तानाशाह प्रवृत्ति छ त्यहाँ। उहाँहरूले भन्यो, यो त मैले भने होइन नि।
भनेपछि जे होस् तपाईँ बाँकी दलभन्दा फरक छ, तर कुलमान जो नेतृत्व छ तपाईँहरूको त्यो उज्यालो चिमको पछाडिका अध्यारो करतुत र कथाहरू भनिन्छ।
हजुर,
भारतसँग सम्झौता गर्दाका कमिसनका कुराहरू आइरहेका छन्, विद्युतको ट्रान्समिटर घोटलाका प्रकरणहरू आइरहेका छन्, यो सबै सुन्नुभएको छ होला नि
यो त अदालतले प्रुभ गर्छ नि। यहाँ त तपाईँको आरोप त जे पनि लाउन पाउँछ नि, यो त अपोनेन्टले त यहाँ त के के गर्छन् गर्छन्। हेर्नुहोस्, मैले तपाईँलाई एउटा एक्जाम्पलमा के देखेँ भनेर भन्दाखेरि केही यसका पार्टीका भनौँ, नयाँ पार्टीका भनौँ, पुराना पार्टीका चाहिँ टी सर्ट लगाएर अनि भोट घन्टी भोट घन्टी भन्दै चाहिँ एउटा त्यस्तो, यहाँ त यो त अनेक छ क्या।
अनेक।
हेर्नुहोस्, यस्तो छलको राजनीति हेर्नुहोस् होइन, यस्तो असभ्य राजनीति यो त पुराना पार्टीले गरे त नयाँमा के डिफ्रेन्स आउँछ त? के त डिफ्रेन्स एउटा जेन्युन हुनु पर्यो नि। हाम्रो कुलमान सरको तपाईँको काम हेर्नुहोस्, 18 घन्टा लोड सेडिङ, म पनि इभन त्यतिखेर चाहिँ पढ्थेँ क्या, लालटेन बालेर पढ्नु पर्थ्यो क्या। अनि त्यतिखेर जब कि यो देश चाहिँ जलस्रोतको दोस्रो धनी थियो, हामी 18 घन्टा लोड सेडिङमा बस्थ्यौँ। एउटा व्यक्ति आएर ठिक छ कसरी के भयो, तर हरेक नेपालीले यो नेपालभरिको चाहिँ जनताले चाहिँ बत्ती बाल्न पाए। आज नेपालभरिको दुर्गम विकट गाउँमा इभन चेपाङ बस्ती जस्तो ठाउँमा पनि बत्ती बाल्न पाइरहनु भएको छ हेर्नुहोस् होइन। इभन यो अस्ति बनेको यो जुन डिस्कर्डबाट बनेको जुन सरकार थियो होइन, म्याडम प्राइम मिनिस्टरले रिक्वेस्ट गरेर उहाँ चाहिँ यो गभर्मेन्टमा जानुभयो। उहाँ र कुलमान सर र महावीर पुन सरले जति योगदान दिनुभयो नि हेर्नुहोस्, उहाँ 24 घन्टा खटेर हेर्नुहोस्, यत्रो यो 16 वर्षमा नबनेको कमला पुल हेर्नुहोस् त, ठेकदारहरूले गरेर उहाँ कहाँ कहाँ हिँड्नु भएको छ, यो गर्नुभएको छ, उहाँको डेलिभरी हेर्नुहोस्। यो देशमा किन बत्ती गयो भनेर भन्दाखेरि चाहिँ अहिले नै आएर हामीलाई थाहा भयो त, सबै लाइन जति चाहिँ सबै बिचौलियालाई लिएर चाहिँ बिजनेसम्यानहरूलाई चाहिँ दिने रहेछन्, अनि नेपालमा चाहिँ हामीले चाहिँ उत्पादनै छैन ऊर्जा भन्ने। अनि यो देशमा अब गर्छ कसले चाहिँ? जो प्रुभन व्यक्ति हो, जसले गरेर देखाएको छ, जो आम हरेक नेपाललाई गरेको छ नि हेर्नुहोस्। उहाँलाई अस्ति यो सरकार पुरानो सरकारबाट पनि बर्खास्त गर्दा उहाँ चेपाङ बस्तीमा चाहिँ बत्ती बालिरहनु भएको थियो। उहाँको यदि नियत त्यस्तो भइदिएको भए उहाँ किन गर्नुहुन्थ्यो त? हेर्नुहोस्, यो देशमा राम्रा मान्छे, असल मान्छेलाई फसाइन्छ हेर्नुहोस्, बाटोबाट पन्साइन्छ। यो देशको हिस्ट्री नै यस्तै छ हेर्नुहोस्। यो देशको राजनीति गजबको छ हेर्नुहोस्। आजसम्मको इतिहासमा यो देशमा 5 वर्ष पनि कुनै प्राइम मिनिस्टरले टर्म कम्प्लिट गर्नुभएको छैन। अनि हामी चाहिँ सतीले सरापेको देश भनेर चाहिँ हामी चोखिन्छौँ हेर्नुहोस्। जबसम्म चाहिँ शान्ति हुँदैन, जबसम्म स्टेबिलिटी हुँदैन, जबसम्म सुरक्षा हुँदैन, जबसम्म आम मानिसले चाहिँ खुलेर चाहिँ व्यापार गर्न बस्न होइन, एउटा जीवनशैली राम्रो, अनि देश कसरी बन्छ? देश कसरी बन्छ? देश यत्तिकै बन्छ कि देश पशुहरूले बनाउने कि मानवले बनाउने हो? त्यो मानवमा त्यो सद्गुण त हुनु पर्यो नि, उसको नियत सफा हुनु पर्यो नि, ऊ लोभ लालच वासना लस्टबाट परे हुनु पर्यो नि, अनि पो एउटा तात्विक काम गर्न पाउँछ। तपाईँको चाहिँ एउटा गभर्मेन्ट बन्छ, एक वर्ष पनि प्राइम मिनिस्टर टिक्नुहुन्न होइन, कुनै मन्त्रालय 6 महिनामा सबै भाग लाएर खाने, 5 वर्षमा चाहिँ एउटै मन्त्रालयमा 5वटा मन्त्री आउनुहुन्छ, अनि उहाँले के गर्नुहुन्छ? कसरी हामी एक्सपेक्ट गरौँ कि यो देश चाहिँ हुन्छ भनेर?
त्यसो भए तपाईँहरू गर्ने, जनताले चुन्ने,
हामी गर्ने हेर्नुहोस्, हो हामी गर्ने हेर्नुहोस्। हामी अहिले चाहिँ हाम्रो सङ्गठन, हामी अहिले सङ्गठन पनि विस्तार गर्दैछौँ, चुनावमा पनि होमिएका छौँ। हामीलाई समय एकदम कमी भएको छ हेर्नुहोस्। हामी आज बिरुवा रोपेर भोलि नै फल चाहिन्छ भन्ने चाहिँ छैनौँ हेर्नुहोस् होइन, उहाँहरूको त त्यही हो, त्यही भएर त्यो टिक्दैन हेर्नुहोस्।
रासोपाले त त्यही गरो, आज बिरुवा रोपो भोलि फल खाएको हो नि। खैर, तपाईँलाई आगामी दिनको धेरै धेरै शुभकामना डाक्टर साहब।
हजुर,
यो महत्त्वपूर्ण समय संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो डा.राकेश न्यौपाने, काठमाडौँ क्षेत्र नम्बर 10बाट उज्यालो नेपाल पार्टीको तर्फबाट उहाँ चुनाव चिन्ह चिम लिएर मत मागिराख्नु भएको छ। उहाँसँग हामीले काठमाडौँ 10मा उहाँको एजेन्डा के, उज्यालो नेपाल पार्टी जो आफैमा 12 दिनमा पनि एउटा पार्टीसँगको एकीकरण जोगाउन नसक्ने पार्टी, त्यसलाई किन विश्वास गर्ने, कुलमान घिसिङमाथि के लालछना र आरोपहरू, अरू पार्टीको ओझेलमा तपाईँहरू परिरहँदा जिताउनु पर्ने कारणहरू के, यी लगायतका विषयलाई जोडेर उहाँसँग संवाद गऱ्यौँ। अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्ते।